सरकारको प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण र माग गर्न चाहन्छु। अमेरिका जानु अगाडि चाहिँ नि यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको समस्या, दलहरूले खडा गरेको समस्या समाधान गरेर गइदिनु होला र असोज 3 सम्म आफ्ना सांसदहरूलाई काठमाडौँमै बस्ने भन्ने उर्दी जारी भएर रहेछ। त्यो दुई तिहाईको बलले चाहिँ नि जनताको समस्या समाधान गरोस् भनेर पनि म माग गर्न चाहन्छु। यो जताततै दलगत रूपमा प्रशासनमा, विद्यार्थीमा, शिक्षकहरूमा हुने दलगत त्यो चाहिँ नि दुई तिहाईको सरकारले त्यति चाहिँ नि दम राखेर खारेज गरिदिनु होला। त्यसको लागि चाहिँ यो उर्दी जारी गरेको होस् भनेर म भन्न चाहन्छु। र यो राजनीतिक फाइदाको लागि जे पनि भाष्य निर्माण गर्ने, वेल घेराउ गर्ने, 2 महिनासम्म जनताको आवाज बोल्न नदिने, अनि एउटा भाष्य एउटा मान्छेलाई डाम्यो सक्यो, खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ। यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। राजनीतिक लाभ भयो एउटा भाष्य, राजनीतिक हानि भयो अर्को भाष्य, आफ्नो मान्छे पर्यो एउटा भाष्य, अर्को मान्छे। जनताको मुद्दा बोकौँ, जनताको मुद्दा बोक्नलाई यो भारी, जनताको मुद्दा बोक्न लागि यो सोल्डर।
मान्य।
महोदय, राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एक आवास र जमिन उपलब्ध गराउने भन्ने संविधानमा उल्लेखित गरिएको छ, तर हालसम्म कार्यान्वयन भएको अवस्था छैन। सरकारले पटक पटक भूमि आयोगहरू बनाउँदै आयो, तर आयोगमा निवेदन पर्ने काम मात्रै भयो। दलित भूमिहीनले न जमिन पाउनुभयो न त पूर्जा पाउनुभयो। त्यसैले अहिले काङ्ग्रेस र एमाले मिलेर बनेको जुन शक्तिशाली सरकार छ भन्ने प्रतिपक्ष साथीहरूले हल्ला गरिरहनु भएको छ। त्यसैले वन ऐन र भूमि ऐन तत्काल संशोधन गरेर दलित भूमिहीनको सहभागितामा अधिकार सम्पन्न भूमि आयोग गठन गर्न अनुरोध गर्छु र साथै संसदभित्र र संसद बाहिर मान्य उपसभामुखको विषयमा विशेष चर्चा भइरहेको छ, यसलाई विशेष छानबिन गरेर संसदलाई मार्ग प्रशस्त गर्न म उपसभामुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, म शून्य समयमा प्राय आफ्नो निर्वाचन क्षेत्र तनहुँको बारेमा विषय उठाउँथेँ। आज चाहिँ म भर्खरै मधेस पुगेर आएको हुनाले केही कुराहरू राख्न चाहेँ। त्यहाँ लालबन्दी, चपुर, सिमरा र वीरगञ्जका दर्जनौँ उद्यमी व्यवसायीहरूसँग छलफल गर्दाखेरि यो अहिलेको व्यावसायिक मन्दी, भारत र नेपाल बीचका करका दरहरू फरक हुँदाखेरि मौलाइरहेको यो इन्फर्मल ट्रेड, चर्कँदै गएको तस्करी र हाम्रो यो ट्रेड फेसिलिटेसन, व्यापार सहजीकरणका नाकाहरू, हाम्रा पद्धतिहरूले लागत थोपरिरहेको गुनासो त्यहाँका उद्यमी व्यवसायीहरूको छ। र मधेसको एकमात्रै महानगर वीरगञ्जका मेयर र त्यहाँको स्थानीय प्रशासनले गरेको व्यापक अनियमितताबारे अख्तियार लगायत अन्य निकायहरू मौन रहेको गुनासो पनि त्यहाँ छ। ट्र्याक्टर र शिक्षा सामग्रीको खरिदमा भएको अनियमितता, मेयरले किर्ते नागरिकता दिलाएको प्रसङ्गदेखि लिएर 700 कर्मचारीलाई भर्ना गरेर निकाल्नु पर्दाखेरिको आर्थिक व्यवहार जस्ता विषयहरू अलि पेचिलो बन्दै गएको छ। र पछिल्लो समय यस्तो आवाज उठाउने विपक्षी दलका नेताहरू र नागरिक समाजका नेताहरूकोलाई छापा मार्ने, अनुगमन गर्ने, धम्क्याउने यो हरासमेन्ट चाहिँ चर्कँदै गएको गुनासो छ। यसप्रति सभामुख मार्फत म सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
थिएँ why nations fail, किन राज्यहरू असफल हुन्छ भनेर। त्यो पुस्तक पढ्दै गर्दाखेरि सामान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूलाई निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सम्मान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्मान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, how democracies die, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले, निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वेष तान्ने भनेर सल्लाह गर्ने हो?
तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ। नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला, स्मरण रहोस्, तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन् त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्मान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन भन्दै मेरो भनाइ यहीँ टुङ्गेको छु। धन्यवाद।
मान्य सदस्य गङ्गाराम चौधरी 3 मिनटभित्र आफ्नो